नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। पूर्व सिक्किमको नाम्चेबुङमा एसकेएम पार्टीको समन्वय सभा सम्पन्न। एसकेएम सरकारले जनतासँग घात नगर्ने मन्त्री अरुण उप्रेतीले गरे दावी। सिक्किम सरकारले कत्लेलाई दियो राज्य माछाको दर्जा। यो प्रजातिको माछाको संरक्षण गर्ने सरकारको उद्देश्य। अनि सिड सेलले आयोजना गर्ने उद्यमी विकास सम्मेलन 2021, ग्रामीण क्षेत्रका युवा उद्यमीहरूलाई दिने प्रोत्साहन। अब समाचार विस्तारमा। एसकेएम पार्टीको क्षेत्रस्तरीय समन्वय सभा आज पूर्व सिक्किमको नाम्चेबुङ निर्वाचन क्षेत्रमा सम्पन्न भयो। पार्टीका महासचिव तथा शहरी विकास मन्त्री अरुण उप्रेतीको अध्यक्षतामा आयोजित सभामा रिनाक निर्वाचन क्षेत्रका विधायक विष्णु कुमार खतिवडा, नाम्चेबुङका विधायक एम प्रसाद शर्मा, पार्टी मुख्यालयका उपाध्यक्ष उत्तम लेप्चा लगायत विभिन्न समितिका सदस्य, स्थानीय पञ्चायत तथा युवा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। पार्टीको समन्वय सभामा आफ्नो सम्बोधन राख्दै महासचिव अरुण उप्रेतीले पार्टी संगठनसित सम्बन्धित विभिन्न विषयबारे कार्यकर्तालाई अवगत गराए। उनले एसकेएम पार्टी र सरकारले सिक्किमेली जनतालाई दिएको वचन विश्वासघात नगर्ने प्रतिबद्धता व्यक्त गरे। उनले कार्यकर्ताहरूलाई व्यक्तिगत स्वार्थबाट टाढा रहेर पार्टीलाई सिरोपर गरेर अघि बढ्न आग्रह गरेका छन्। उनले एसडीएफ सरकारले सिक्किमेली जनतालाई गरिखाने बनाउनको साटो बाँकीमा डुबाएको आरोप लगाउँदै एसकेएम सरकारले जनतालाई गरिखाने बनाउने ठोकुवा गरे। यस अवसरमा क्षेत्र विधायक एम प्रसाद शर्माले 2.5 वर्षको अवधिमा एसकेएम सरकारले नाम्चेबुङ निर्वाचन क्षेत्रमा गरेका विकास कार्यको चर्चा गरे। आफू विधायक बनेको छोटो कार्यकालमा नै पाकिमलाई अलग जिल्ला बनाउने जनताको सपना साकार हुन लागेको उल्लेख गर्दै अप्रेल 2022 देखि पाकिम र सोरेङ जिल्ला सञ्चालनमा आउने बताए। पार्टी मुख्यालयका उपाध्यक्ष उत्तम लेप्चाले नयाँ र पुराना सबै कार्यकर्ता एक भएर पार्टीलाई अघि बढाउन आग्रह गरे। सिक्किम सरकारले राज्यका स्थानीय नदीमा पाइने कत्ले माछालाई राज्य माछाको रूपमा घोषित गरेको छ। यसलाई नियोलिसोचिलस हेक्सागोनोलिपस अथवा सामान्य रूपमा चकलेट या कपर महसिरका नामले पनि चिनिने गरेको राज्यको मत्स्य पालन निर्देशालयले जानकारी दिएको छ। यो वर्षको 26 अगस्तमा सरकारले अधिसूचनाको माध्यमबाट कत्ले माछालाई राज्य माछा घोषणा गरिएको मत्स्य पालन निर्देशालयका अतिरिक्त निर्देशक सीएस राईले जानकारी दिएका छन्। निर्देशालयले जानकारी दिए अनुसार कत्ले प्रजातिको माछा राज्यका प्रमुख नदी टिस्टा र रङ्गीतसितै अन्य खोला नालामा राज्यभरि नै पाइन्छ। यसलाई 1992मा आइसिएआर र National Bureau of Fish Genetic रिसोर्सले लुप्तप्राय प्रजातिको माछाको रूपमा वर्गीकृत गरेको थियो भने 2014मा International Union for Conservation of नेचरले पनि लुप्तप्राय प्रजातिका रूपमा नै वर्गीकृत गरेको थियो। यसै विषयलाई ध्यानमा राख्दै राज्यको मत्स्य पालन निर्देशालयले कत्ले माछाको महत्व उजागर गर्न र यसको संरक्षणका उपायमा जोड दिएको बताइएको छ। अर्कोतिर सरकारले राज्यका मछुवाराका लागि जलाशयहरूमा माछा मार्ने गतिविधिका लागि 19 अगस्त 2021मा जारी अधिसूचनाका माध्यमबाट खुल्ला गरिदिएको छ। इच्छुक मछुवारा र मछुवारा सहकारी समितिले जलाशयमा माछा मार्नका लागि मत्स्य पालन निर्देशालयबाट लाइसेन्स लिन सक्नेछन्। Sikkim Entrepreneurship and Economic Development Society अर्थात् सिड सेलले पाकिम आधारित सिक्किम एडुकेसन सोसाइटीसितको सहकार्यमा उद्यमी विकास सम्मेलन 2021 आयोजन गर्ने भएको छ। आगामी 26 सेप्टेम्बरको दिन पाकिमको सन्त जेभियर्स स्कुलको प्रेक्षागृहमा आयोजना हुने यस सम्मेलनको उद्देश्य ग्रामीण क्षेत्रमा उद्योग धन्दाप्रति युवाहरूलाई प्रोत्साहित गर्नु रहेको छ। आज राजधानीमा पत्रकारहरूसित कुराकानी गर्दै सिड सेलका मुख्य संयोजक राज लामाले उद्यमी विकास सम्मेलन मुख्यमन्त्री पीएस गोलेको दर्शन एक परिवार एक उद्योगको एउटा पहल हो भनी बताए। उनको भनाइअनुसार ग्रामीण क्षेत्रमा उद्योगको संस्कार विकास गर्ने यो सुरुवात मात्र हो। सिड सेलले आगामी दिनमा यस्ता धेरै कार्यक्रम गर्ने उनले बताए। प्राप्त जानकारी अनुसार उद्यमी विकास सम्मेलनमा स्रोत वक्ताहरूले कृषि, पशुपालन, पर्यटन, आतिथ्य सत्कार, खाद्य प्रशोधन, लघु एवं सूक्ष्म उद्योग, स्टार्टअप, तकनिकी आधारित उद्योग, रेस्टुरेन्ट, डिजिटल मार्केटिङ आदि विषयमा जानकारी दिनेछन्, जसमा ससाना उद्योग धन्दा गर्दै आएका तथा यस क्षेत्रमा इच्छा राख्ने वरपर क्षेत्रका 500 भन्दा अधिक परिवारले सहभागी जनाउने बताइएको छ। गान्तोक नगर निगम अन्तर्गत आरिथाङ 2 नम्बर वार्डमा हिजो सम्पन्न उपचुनावमा 54.87% मतदान भएको छ। गत नगर निगमको चुनावको तुलनामा उपचुनावको मतदान प्रतिशत त्यति उत्साहजनक देखिएन। उपचुनावमा कुल मतदाता संख्याको केवल 54.87% मत खसेको राज्य चुनाव आयोगले जानकारी गराएको छ, जसमा 54.06% पुरुष अनि 55.77% महिला मतदाता रहेका छन्। आरिथाङ वार्ड नम्बर 2 मा कुल मतदाता संख्या 3632 रहेको छ, जसमा 1898 पुरुष अनि 1734 महिला मतदाता रहेका छन्। आरिथाङ वार्ड नम्बर 2 का निर्वाचित पार्षद राजु तामाङको गत 2 मईको दिन निधन भएको थियो। चुनाव जितेर शपथ ग्रहण पनि नगरेका पार्षदको यसरी असामयिक निधन भएपछि उपचुनाव भएको हो। उपचुनावको मतगणना भोलि 19 सेप्टेम्बरको दिन हुनेछ। राजभवनको ब्याडमिन्टन हलमा आयोजन गरिएको राज्यपाल ब्याडमिन्टन प्रतियोगिताको आज सिक्किमका राज्यपाल गंगा प्रसादले उद्घाटन गरे। राजभवन सचिवालयले ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमको सहयोगमा प्रतियोगिताको आयोजन गरेको हो। प्रतियोगितामा पुरुष डबल र मिक्स डबल गरेर कुल 35 भन्दा अधिक प्रतियोगीहरूले भाग लिएका छन्। उद्घाटन समारोहमा लोकसभा सांसद इन्द्रहाङ सुब्बा, मुख्यमन्त्रीका राजनीतिक सचिव ज्याकब खालिङ, मुख्य सचिव लगायत अन्य खेल सम्बन्धित व्यक्तित्वको उपस्थिति रहेको थियो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै राज्यपाल गंगा प्रसादले राजभवन सचिवालयलाई प्रतियोगिता पूर्ण खेल भावनाका साथ आयोजन गर्न अनि खेलाडीहरूलाई उनीहरूको प्रतिभा प्रदर्शनको अवसर प्रदान गर्न निर्देश दिए। राज्यपालले सिक्किममा खेल गतिविधिका लागि अपार सम्भावना रहेको उल्लेख गर्दै युवाहरूले खेलमा उत्कृष्ट प्रदर्शन गर्ने अवसरको लाभ उठाउनुपर्ने बताए। प्रतियोगिताको समापनको अवसरमा भोलि मुख्यमन्त्री पीएस गोले मुख्य अतिथि रहनेछन्। पश्चिम सिक्किमको योक्सम टासिडिङ निर्वाचन क्षेत्र अन्तर्गत मल्ली आछिङ जीपीयूमा बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटिको शाखा कार्यालयको उद्घाटन गरिएको छ। रिम्बी मल्ली क्षेत्रका जिल्ला पञ्चायत तारा गुरुङको बाहुलीबाट नयाँ कार्यालयको उद्घाटन गरिएको थियो। राज्य सरकार अधीनस्थ सिक्किम बायोडाइभर्सिटी बोर्डले यो कमिटिलाई वित्तीय सहयोग प्रदान गरेको छ। यस अवसरमा पञ्चायत सदस्य, वन विभागका बीओ जमुना गुरुङ, कमिटिका सदस्य अनि गैर सरकारी संगठनका प्रतिनिधिहरू उपस्थित थिए। मल्ली आचिङ जीपीयूका पञ्चायत ग्याछो लेप्चालाई बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटिको चेयरम्यान मनोनित गरिएको छ भने अन्य 5 जना पञ्चायत सदस्यहरूलाई कमिटिको सदस्य बनाइएको छ। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै पञ्चायत ग्याछो लेप्चाले बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटिको महत्वबारे प्रकाश पारेका थिए। उनले कमिटिको गठनको उद्देश्य क्षेत्रको जैविक विविधताको संरक्षण गर्नु अनि पर्यटक र स्थानीयहरूबाट हुने पर्यावरण विरोधी कार्यहरूमाथि निगरानी राख्नु रहेको बताए। सिक्किम बायोडाइभर्सिटी बोर्डले पञ्चायत स्तरमा क्षेत्रको वन्य संसाधनको उपभोगका लागि अनुमति दिने अनि शुल्क संग्रह गर्ने सम्बन्धमा निर्णय लिन सक्ने जिल्ला पञ्चायत तारा गुरुङले बताए। हवस् त, अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार, धन्यवाद।